Hello guys, welcome to my new vlog guys, होइन मिनी भ्लग, सरी। अनि म चाहिँ सानो भिडियो बनाउँछु है। पहिला पनि मेरो युट्युब च्यानल थियो, त्यो चाहिँ डिलिट गरिदियो युट्युबले होइन, केही प्रब्लमले गर्दा। म चाहिँ बजार जाँदैछु दसैँको समय। त्यो चाहिँ मेरो जेठानी दिदीको घर, यो चाहिँ मेरो घर। दिदीलाई रेडी हुनु भनेर जाँदैछु होइन। एकदमै गर्मी छ। अनि म दिदीलाई चाहिँ अटो रोकेको छु, आउनु छिटो आउनु भनेर बोलाउँदैछु। अनि दिदी चाहिँ एकछिन टाइम लाग्ने भएर म चाहिँ सेल्फी लिइहालेँ होइन। अनि त्यसपछि फेरि म चाहिँ यो चाहिँ मेरो घर अनि यो चाहिँ हाम्रो गाउँ। म चाहिँ अटोमा आएर कुरेर बसेको थिएँ। अनि दिदी चाहिँ ऊ आइराख्नु भएको थियो होइन। अनि त्यसपछि हामी चाहिँ हिँड्यौँ हाम्रो गाउँभन्दा अलि माथि।
ए बद्री, यता हेर, यता हेर त।
एकदमै गर्मी थियो। अनि हामी चाहिँ
मिनी भ्लग बनाउन लाग्छु म यहाँ।
दसैँको सपिङ गर्ने भनेर हिँडेर गयौँ। अनि उहाँ चाहिँ मेरो जेठानी दिदी अनि यो छोरा, अर्को छोरा। अनि ऊ चाहिँ हामी अब पसलमा गयौँ होइन। पहिला जुत्ता पसलमा छोराहरूले जुत्ता किन्ने भनेर त्यहाँ चप्पल किनेर ल्यायौँ। अनि त्यस अटोको लागि कुरेर बसेका थियौँ। एकदमै गर्मी थियो, गर्मीले गर्दा हिँड्नै नसकिने भएको थियो। त्यसपछि अटोमा बस्यौँ, अटोमा बसेर गयौँ हामी क्याम्पस रोडदेखि। अनि त्यसपछि सिधै हामी चाहिँ हस्पिटल लाइन जाने भनेर गयौँ होइन। अनि त्यसपछि हामी ठ्याक्कै पुग्नै आँट्यौँ। अनि एकदमै धेरै भिड थियो, तर भने जस्तो लुगै पाएन के। अनि उत्र्यौँ। त्यसपछि दिदीले पैसा दिइराख्नु भएको थियो। अनि त्यसपछि छोरोले चाहिँ यहाँ चाहिँ भिडियो रेकर्ड गर्दैछ। अनि त्यहाँदेखि हिँड्यौँ हामीहरू, हिँड्दै हिँड्दै गयौँ, बेबी सपमा गयौँ। मैले दिदीलाई अस्ति एउटा दिदीलाई चाहिँ यस्तै लुगा ल्याइदिनु भनेर टी सर्ट पठाएको थिएँ। त्यही दिदीको पसल खोज्दै खोज्दै गयौँ। अब दिदीले चाहिँ नल्याउनु भएको रहेछ। अनि जुत्ता किन्ने भनेर फेरि उसले चाहिँ जुत्ता किन्नलाई एकछिन त्यहाँ रोक्यौँ। तर उसलाई जुत्ता मन परेन, त्यहाँको जुत्ता मन परेन। अनि त्यहाँदेखि फेरि फर्केर गयौँ। अनि दिदीको पसलमा जाने भनेर, त्यहाँ बेबी सपमा जाने भनेर त्यहाँदेखि हिँड्दै थियौँ। दिदी चाहिँ लाग्नु भएछ, म चाहिँ एकछिन त्यहाँ उ गर्नु पऱ्यो भनेर, दिदीसँग कुरा गर्नु पऱ्यो भनेर एकछिन कुरा गर्दै थिएँ। दिदी किन ल्याउनु भएन मैले भनेको लुगा भन्दै थिएँ। अनि दिदी चाहिँ सामानै आएन भनिराख्नु भएको थियो। एकछिन दिदीसँग कुराकानी गऱ्यौँ। कस्तो राम्रो दिदी हुनुहुन्छ कि। अनि त्यसपछि मैले नि अब हुँदैन त, अब त्यहाँ पाउँदैन भने के गर्ने, अब अर्को पसलमा गएर हेर्छु। अनि अर्को पसलमा चाहिँ त्यस्तो लुगा मिलेन भने चाहिँ अनि उ गर्छु भनेको थिएँ। अर्को पसलमा नि पाएन, साइजै नमिल्ने के। दुईवटा बाबुको लागि लिने भनेको साइजै नपाउने, साइजै नपाउने। अनि काहीँ साइज मिल्यो भने चाहिँ लुगै मन नपर्ने होइन, कस्तो कस्तो हुने। अनि त्यहाँदेखि पनि फर्क्यौँ। अनि त्यसपछि अर्को पसल जाने भनेर अनि त्यहाँदेखि फर्केर आयौँ। एकछिन अब साह्रै भोक लागेको थियो हिँड्दा हिँड्दै, अनि नास्ता गर्ने भनेर नास्ता पसलमा रोक्यौँ। नास्ता मोमो अर्डर गरेका थियौँ, तर कस्तो मोबाइल चाहिँ तेर्सो गरेर गर्नुपर्ने, मोबाइल चाहिँ ठाडो गरेर रेकर्ड गरेछ कि एउटाले। अनि त्यसपछि गफगाफ गर्दै थियौँ। अनि ठ्याक्कै मोमो आयो, मोमो अब खान्छौँ। खासै मिठो लागेन त्यहाँको मोमो चाहिँ, पहिलोचोटि खाएको थिएँ। अनि त्यसपछि त्यहाँदेखि हिँड्न थालेँ, मोती चोक जाने, बुद्ध चोक जाने भनेर त्यहाँदेखि अब हिँड्यौँ अटोमा। अनि त्यहाँ चाहिँ अब हामी चिपरखानेर पुगेका थियौँ।
मान्छेले भिडियो हाल्नु।
त्यसपछि बच्चाहरूले चाहिँ सपिङ गरिसकेको थियो।
सिधै युट्युबमा हो नि त फेरि।
मेरो चाहिँ के चाहिँ के पनि किनेको थिएन कि। अनि फेरि एउटा पसलमा गएर अनि ऐना देखेपछि चाहिँ यसो भिडियो बनाउनु पऱ्यो भनेर गरिहाल्यौँ। त्यहाँ पनि केही भेट्टाएन, बच्चाहरूलाई किन्ने भनेको लुगै नपाएर उसले फेरि एउटा नक्कलेले फेरि आफ्नै भिडियो बनाउनु थालेछ। मलाई मेरो भिडियो बनायो भनेको आफ्नो आफ्नै बनाएर हेरिरहनु।
दोकानमा रहेछ मान्छेलाई देखेँ
फेरि
यिनी हुन् मान्छे, यिनी हुन्
दुकानहरू।
अनुहार पनि कस्तो कालो कालो देखा।
300 रुपियाँमा लिने भनेर 100 रुपियाँमा लिने सामान।
मजाक गर्दै थियो, जिस्काउँदै थियो कि यसले। अनि त्यहाँ सेल लागेको ठाउँमा गयौँ।
जेन्ट्सहरूको सेल उ त्यहाँ हामी पहिला यहाँदेखि लगाएको थिएन दिदी, दाईहरू ऊ उहाँदेखि लगाएको थियो नि।
त्यहाँ पनि खासै राम्रो केही पनि भेट्टाएन। भने जस्तो भन्दा पनि बच्चाहरूको लागि
ए यता पो राम्रो सेल लगाएको रहेछ।
अनि यहाँ आउनु भने त
चाहिँ कुर्ता सेट किनिदिने भनेको थिएँ तिहार दसैँको लागि, तर पाएन के।
सेल खोज्दै खोज्दा
यस्तो सिम्पलमा जर्जेटमा यस्तो पाएँ। अनि लिएन मैले, दिक्क लाएर एक ठाउँमा पसलको बाहिर बसेको थिएँ।
अनि त यही हो दसैँ तिहार।
फेरि त्यहाँदेखि हिँड्यौँ।
अब चाहिँ हामी हिँडेर घरै आउन लाग्यौँ।
भैलो खेल्ने प्लानिङ है, भैलो खेल्न
क्याम्पस रोडदेखि सिधै घर आयौँ। मेरो बाबुले पढ्ने स्कुल एकदमै थकाइ लागेको थियो।
निशान्तहरूले त तपाईँको माया मारेर भागिहाल्यो।
अनि यो चाहिँ हाम्रो घर आउने बाटो।
भक्कु छ नि तेरो
अनि म चाहिँ सुइँ गरेर घर आएँ।
पार्छ नि।
घर आउने बित्तिकै बाबु सुतेको रहेछ के। अनि मजाले सुतेको, एकदमै गर्मी भएको थियो होइन। यो चाहिँ औँठी मैले लिएको 100 रुपियाँको औँठी। एकदमै गर्मी भएको थियो। टेबल पङ्खा पनि लाएर बसेको थियो, माथिको पङ्खा प्लस टेबल पङ्खा।